चाहिँ 2074 साल मङ्सिर 24 गते भएको थियो। यस हेल्पलाइन सेवाबाट आर्थिक वर्ष 80-81 मा 1222 वटा नयाँ उजुरी र 2877 वटा फलोअप टेलिफोन गरी जम्मा 4099 टेलिफोन कल प्राप्त भएका छन् भने करिब 4100 हिंसा पीडित महिलाहरूले यस सेवाबाट प्रत्यक्ष रूपमा लाभग्राही हुनुभएको अवस्था छ। अब म कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न अनुमति लिन चाहन्छु र अब आसन ग्रहणको कार्यक्रम रहेको छ। आसन ग्रहणको लागि राष्टिय महिला आयोगको खबर गरौँ 1145 हेल्पलाइन सेवाको 8औं स्थापना दिवस समारोहको कार्यक्रममा अध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनु हुन राष्टिय महिला आयोगका माननीय अध्यक्ष कमला कुमारी पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रतिनिधि सभाका माननीय उपसभामुख इन्दिरा राणाज्यूलाई म हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशिष्ट अतिथि हामीसँग उपस्थित भइसक्नु भएको छैन, पछि आएपछि आसन ग्रहण गराउने नै छौँ। महिला तथा सामाजिक मामिला समितिका माननीय सभापति किरण कुमार शाहज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण हामी पछि गराउनेछौँ, अहिले उपस्थित भइसक्नु भएको छैन। र राष्टिय महिला आयोगका माननीय सदस्य कृष्ण कुमारी खतिवडा पौडेल खतिवडाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्टिय महिला आयोगका माननीय सदस्य सावित्रा कुमारी शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्टिय महिला आयोगका सचिव श्री पार्वती अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। FWLD महिला कानुन र विकास मञ्चका अध्यक्ष श्री गीता अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्था FWLD का वरिष्ठ अधिवक्ता श्री मीरा ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कानुनी सहयोग तथा परामर्श केन्द्रका कार्यकारी निर्देशक अनिता नेउपाने थपलियाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी राष्टिय महिला हामी राष्टिय महिलाका उपसचिवज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यस आयोगबाट विभिन्न सरकारी तथा गैर सरकारी निकाय थापा, निर्मला बस्नेत हुनुहुन्थ्यो। त्यसै गरी मनोसामाजिक।
Thank you ma'am, thank you.
अहिले मैले फोटो खिचिरहेको छु होइन।
म लाउँछु है। अहिले चाहिँ म गोमाजीसँग कुरा गर्छु है। हजुर बाहिर बस्नुहोस् है।
म बाहिर छु बहिनी, के भयो भने भन्नु है। म यहीँ छु, यहीँ छु, बाहिर म छोड्दिनँ, म किन छोड्छु तिमीलाई, म छु नि, चिन्ता नगर्नु।
गोमाजी, हजुर राष्टिय महिला आयोगमा आउनुभएको छ है, हजुर हिंसा भएर आउनुभएको छ। अब हजुर ढुक्क हुनु पर्यो है, ठिक छ? यता हेर्नु त, हेर्न सक्नुहुन्छ? हजुरलाई बेसरी रुन मन लागेको छ हो? रुनु छ है। हजुरलाई रुन मन लागेको छ भने पनि बेसरी रुने है। है, हजुरलाई जे मनमा आएको छ त्यो गर्न पाइन्छ है त। ल, यो पानी खानुहोस् त। ल गोमाजी, हजुरले राति टाइममा नखाएर नसुतेर मनमा धेरै कुराहरू यताउता चलाएको भएर के छ भने प्रेसर पनि अहिले तपाईँको त्यस्तो राम्रो छैन क्या है। अब त्यसका लागि हामी के गर्नु पर्यो भने आत्मबल दह्रो बनाउनु पर्यो है, आत्मबल बढाउनु पर्यो। अनि श्रीमानले हिंसा गर्नुभएको छ, उहाँको विरुद्धमा हामी बोल्न सक्ने हुनु पर्यो है। अब यो बाहिर देख्ने चोटपटक त मैले हजुरको देखेँ होइन, अब हजुरलाई अरू के के कुराहरू हुन्छ भन्नु त, मनका कुराहरू हामी साटासाट गरौँ त, अरू हजुरलाई के के हुन्छ?
अलि नजिक।
राति निद्रा पनि लाग्दैन, मरौँ मरौँ लागेको छ, छोराछोरी सानै छ, त्यही भएर बाँच्नु पनि परेको छ।
मरौँ मरौँ पनि लाग्छ हजुरलाई।
निद्रा पनि लाग्दैन,
अनि राति एकैछिन निदायो त्यसपछि छटपटी हुने, म के गरौँ, कहाँ जाउँ, कसलाई भनौँ, त्यस्तो पनि हुन्छ? मनमा चैन नहुने,
हुन्छ, डर छ मनमा।
मनमा डर छ है।
नमस्कार, बस्नु त, यता बस्नु।
हामीसँग घरेलु हिंसाको एउटा बिचुली परेको छ।
हजुर
मैले उहाँलाई परामर्श सेवा चाहिँ दिएँ।
हजुर,
अब उहाँलाई परामर्शले मात्रै नहुने जस्तो देखेर उहाँलाई चाहिँ कानुनी परामर्श पनि चाहिएको जस्तो आवश्यक जस्तो लाग्यो, त्यही भएर सबै कुरा यहीँ टाइममा छ है म्याडम।
ए हजुर, हुन्छ हुन्छ, हस्, thank you. हस्। हजुर गोमाजी, घाउ चोटपटक देखिन्छ, हातमा पनि चोट हो? ए,
कुटेर बुढाले।
तपाईँको श्रीमानले कुट्नु भएको, अनि पहिलादेखि कुट्नुहुन्थ्यो?
पहिलेदेखि नै त्यही हो, यसपालि धेरै भयो।
हजुर
दाजुलाई पनि भने, दाजु हुनुहुन्छ नभए दाजुले यहाँबाट ल्याउनु
हजुर। ए, अनि के कुरामा कुट्नुहुन्छ? केही झगडा कुरा नमिलेको त्यस्तो केही छ?
जाँड खाने, रक्सी खाएर कुट्ने,
सधैँ रक्सी खानुहुन्छ?
पैसा भएको बेला खाने, नभए चाहिँ आएर काममा सहयोग नगर्ने,
ए हजुर।
मोबाइल हेरेर बसिराख्नुहुन्छ। सासु ससुरा हुनुहुन्छ बुढाबुढी, उहाँलाई पनि हेर्नुहुन्न।
तपाईँको हजुर
छोराछोरी कलेज जान्छ,
हजुर। ए, अनि तपाईँको श्रीमानले अर्को कोही बिहा गर्नुभएको अथवा कुनै केटीसँग सम्बन्ध भएको त्यस्तो केही थाहा पाउनु भएको छ?
आँखाले देखेको छुइनँ, बाहिर निस्किन पाउँदैन, आफू आएर मोबाइल चाहिँ हेरिरहन्छ, खै के गर्छ।
हजुर। ए ओके। अनि तपाईँलाई चाहिँ जस्तो घरमा बस्न असहज छ भने हामी केही समयको लागि चाहिँ तपाईँलाई सुरक्षित आवासमा राख्न पनि सक्छौँ। तपाईँलाई त्यता जान इच्छा छ भने हामी त्यो व्यवस्था पनि गर्न सकिन्छ। जान घरमै बस्न चाहनुहुन्छ?
छोराछोरी छन्, छोड्दिनँ म। बरु मलाई छोराछोरी सहित छुट्टै बस्ने खाने व्यवस्था मिलाइदिनु, छोराछोरी छोड्दिनँ।
हजुर। ए हजुर। यसो गरौँ त्यसो भए है, हजुरको श्रीमानलाई हामी एकचोटि यहाँ बोलाउँछौँ, छलफल गर्छौँ, कस्तो हुन्छ हेरौँ। उहाँलाई बोलाएर सम्झाउँदाखेरि मान्नुहुन्छ कि एकचोटि हामी छलफलमा राख्छौँ नि तपाईँलाई है।
बुढालाई बोलाउनु, उहाँले मार्छ,
हजुर, तपाईँको श्रीमानलाई कुट्छन् जस्तो डर लाग्यो?
कुटिहाल्छ।
नआत्तिनु ल। तपाईँलाई चाहिँ यहाँभन्दा अगाडिको म्याडमहरूले पनि भन्नुभयो होला 11:45 फोन गर्न सकिन्छ। तपाईँलाई जतिसुकै बेला कुटपिट भयो भने।
म आएको भनेको छैन, कसैले पठाइदिएको भन्छ, दाजुले ल्याएको भनेको छ।
हजुर हजुर।
हजुर।
त्यही दाजुलाई पनि देख्न सक्दैन।
ए होइन, तपाईँ त्यस्तो नआत्तिनु, तपाईँको श्रीमानलाई हामीले यहाँ केही पनि गर्दैनौँ है। उहाँलाई यहाँ कुटपिट गर्ने थुन्ने हामी केही गर्दैनौँ। तपाईँलाई चाहिँ तपाईँको परिवारै राम्रो होस् भनेर हामी उहाँलाई सम्झाउने हो। एकचोटि हामी कोसिस गरी हेरौँ है त, उहाँलाई फोन गर्छौँ ल है। ल ठिक छ, म तल हेल्पलाइनमा फोन गरिदिन्छु, अनि छलफलमा राख्नु भनिदिन्छु। त्यस पछाडि अनि हामी तपाईँलाई यहाँ आयोगबाट फोन आउँछ है, कहिले आउने कति बजे आउने भनेर फोन आउँछ यहाँबाट, त्यसपछि आउनु होला। तपाईँको श्रीमान पनि त्यो दिन आउनुहुन्छ, अनि सँगै राखेर पनि। हजुर तीर्थरामजी, ए आउन असजिलो त भएन?
हजुर म्याडम, ठिकै छ, गाडीको बाटो सजिलो, सहरको ठिक छ।
गोमाजी कस्तो हुनुहुन्छ आज?
आज ठिकै छ।
आज ठिकै हुनुहुन्छ। ए
त्यो दिनदेखि कुटपिट खाइएको छैन।
खानु भएको छैन, ठिक छ, कुट्नुहुन्न होला कि, अब हेरौँ है। तीर्थरामजी, तपाईँको श्रीमतीले चाहिँ यहाँ घरेलु हिंसा सम्बन्धी एउटा उजुरी दिनुभएको छ तपाईँ विरुद्ध, त्यही भएर तपाईँको पनि कुरा सुनौँ भन्ने हिसाबले हामीले तपाईँलाई फोन गरेका हौँ है।
यहाँ उजुरी दिन पनि भ्याइछन्।
अब मान्छेलाई समस्या परेपछि त उपचार खोज्नु त पर्यो नि है। तपाईँलाई पनि कुरा सुनौँ, अरू केही कुराहरू पनि छन् कि छलफल गरौँ भनेर बोलाएको है त। आज हामी छलफल गर्छौँ। पहिला हामी उजुरीकर्ता भनेको उहाँलाई बोल्न दिन्छौँ। हाम्रो यो छलफलको अवधिका केही नियमहरू पनि छन् है, म ती नियमहरू भन्छु, त्यसपछि हामी सुरु गर्छौँ है। जस्तो तपाईँहरूलाई हामी पालै पालो बोल्न दिन्छौँ, दुवैजनाले आफ्ना कुराहरू राख्न पाउनुहुन्छ। एउटाले बोलेको बेलामा अर्कोले नबोलिदिनु होला है। केही बोल्नै पर्यो भने हात उठाएर म बोल्न चाहन्छु भन्नुहोला, मैले हुन्छ भने पनि बोल्न सक्नुहुन्छ। अनि यहाँ आउँदा कतिपय रिस उठेका कुराहरू होलान् तपाईँहरूको होइन, नराम्रा वर्डहरू नराम्रा शब्दहरू हुन्छन् नि, असभ्य शब्दहरू, त्यस्तो प्रयोग गर्न पाइँदैन। एकदम सभ्य भएर आफ्ना कुराहरू राखिदिनु होला है। गोमाजी, अब हजुरको धेरै कुराहरू त आइसकेका छन्, हामीले सुनिसक्यौँ है, तैपनि उहाँको अगाडि यहाँ राष्टिय महिला आयोगसम्म हजुर आउनु भएको छ, आफ्नो समस्या थोरै छोटकरीमा राखिदिनु है। सुरु गरौँ है त।
समस्या त अब रक्सी खाएर आएर कुट्ने हो।
हजुर
अरू सानोतिनो समस्या त मैले झेल्दै आएको छु 12-15 वर्षदेखि।
छैन।
हजुर
अहिले चाहिँ धेरै नै भयो।
स्टोरेज फुल भइसक्यो।
अब बच्चा बच्ची अनि बुढाबुढी सासु ससुरा हुनुहुन्छ, उहाँहरूसँग पनि मुख छाड्ने, गाली गर्ने, बाबुमाइतीको उच्चारण गरेर एकदम नराम्रो नराम्रो शब्द भन्ने, मुख देखाउन कहिले त लाज पनि लाग्छ।
हजुर हजुर
अनि घरको सहयोग एउटा पनि छैन। कहिलेकाहीँ यसो हुन्छ नि, बाबु नानीलाई स्कुल पठाउने बेलामा सासु ससुरालाई दबाई पानी गर्नुपर्छ, त्यो पनि सहयोग छैन। आउने, मोबाइल हेर्ने, बस्ने, मुख छाड्ने अनि हातपातै गर्ने, अरू चाहिँ अति भयो।
हजुर।
त्यो भएर मैले दाजुलाई फोन गरेको, दाजुले यहाँ जाउँ न त भनेर भन्नुभयो। यही कुरा हो मेरो त, अरू त कति छन् कति, सबैभन्दा समग्रमा यही हो मेरो।
ए अनि तीर्थरामजी, अब हजुरको पालो है। तपाईँलाई तपाईँको श्रीमतीले भनेका कुराहरू सबै सही हुन् कि होइनन्, तपाईँका आफ्ना पनि केही गुनासा छन् कि, ती सबै कुराहरू राख्नु त।
सबै त अब होइन म्याडम, म यसो ठेक्कापट्टा गर्छु सानोतिनो है, अनि त्यता पनि कहिलेकाहीँ टेन्सन हुन्छ, यसो अलिकति ओखलसोखल थोरै धेरै त खाइँदैन, कहिलेकाहीँ यसो खाइन्छ है, टेन्सन हुन्छ, तनाव हुन्छ।
हजुर हजुर हजुर
अनि यसो आउँदाखेरि घर आयो, परैबाट चाहिँ यो अनुहार त परेको हो, तर चोथाले, साह्रै चोथाले प्यार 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 बोलेको बोलै है, अब मुखमा जे आउँछ त्यो भनेको भने।
हजुर।
अब त्यसो भएपछि अनि कहिलेकाहीँ चाहिँ यसो हात छोडेँ होला, त्यति धेरै साह्रो त होइन, दुई चार कुचा त मैले पनि बेला बेला भेट्छु होइन।
भनेपछि कुट्नु चाहिँ भएको छ श्रीमतीलाई?
अब कहिलेकाहीँ यसो अब उसको यो प्यार प्यारले नै हो, अनि खालि मुख चलाउने, खालि मुख चलाउने।
एकैछिन ल म्याम हजुरलाई। हजुर।
अनि त्यसपछि अब मैले के अरे कमाइ धमाइ गरेर चाहिँ छोराछोरी पनि पढाएकै छु, घरमा पालेकै छु सबैलाई होइन। अनि तर यो चाहिँ अब एकदम चाहिँ कहिलेकाहीँ धेरै बोलेपछि अनि कहिलेकाहीँ चाहिँ उठ्ने के गर्नु यसो हात चलाउँछु। तर अब त्यति कुरो अलिकति कुट्दैमा चाहिँ नि यहाँसम्म ल्याउनु पर्दैन थियो, घरका कुराहरू घरमै मिलाउन सकिन्थ्यो नि त।
अनि।
अनि कुटपिट गर्न चाहिँ रिस उठ्यो भन्दैमा, मुख चलायो भन्दैमा पाइन्छ त?
त्यो त अब नपाउनु पर्ने यसो
पाइँदैन नि। तपाईँको श्रीमती हो, तपाईँको आधा अङ्ग हो उहाँ भनेको। उहाँ भएन भने तपाईँको संसार कसरी चल्छ भन्नु त? अनि तपाईँले नै आफ्नो श्रीमतीलाई चाहिँ कुटपिट गर्ने, माया नगर्ने गर्नुभयो भने उहाँ कसरी त्यो घरमा बस्नुहुन्छ?
अलिक बेहोरा भएन,
सक्नुहुन्न नि। के बेहोरा भएन उहाँको भन्नु त?
अलिक मुख चलाउने पँधेर जाँदा पनि जाँदा चोथाले
मुख चलाउने मात्रै। तपाईँले राम्रो व्यवहार गर्नुभए, श्रीमतीलाई माया गर्नुभयो भने त उहाँले कहाँ तपाईँलाई त्यस्तो गर्नुहुन्छ त? आफ्नो श्रीमानलाई त उहाँले कति माया गर्नुहुन्थ्यो होला भन्नु त? तपाईँले घरेलु हिंसा भन्ने सुन्नु भएको छ?
सुनेको छु।
घरेलु हिंसामा सजाय पनि हुन्छ घरेलु हिंसा गर्ने मान्छेलाई, थाहा पाउनु भएको छ?
त्यो चाहिँ अब थाहा पाएको छु अलिअलि, अब पुरै त्यति धेरै त थाहा छैन होइन।
घरेलु हिंसा भनेको चाहिँ जस्तो तपाईँले तपाईँको श्रीमतीलाई अहिले जस्तो व्यवहार गर्नुभएको छ नि, गाली गलौज गर्ने, कुटपिट गर्ने, घर व्यवहारको कामहरू नगर्ने, त्योभन्दा पनि धेरै कुराहरू अरू पनि हुन्छन्। तपाईँले गरेका कुराहरू चाहिँ यो घरेलु हिंसाभित्र पर्छ। घरेलु हिंसामा चाहिँ सजाय पनि हुन्छ। सजाय चाहिँ कस्तो हुन्छ भने तपाईँलाई 25,000 रुपियाँसम्म जरिवाना हुनसक्छ, तपाईँलाई 6 महिनासम्म कैद हुनसक्छ हैन, अथवा दुवै सजाय पनि हुनसक्छ। घरेलु हिंसा पटक पटक गर्नुभयो भने तपाईँलाई दोब्बर सजाय पनि हुनसक्छ। तपाईँलाई हेर्नु त कति अप्ठ्यारो पर्छ, तपाईँको पैसा सकिन्छ, तपाईँ कैदमा बस्नुपर्छ भनेको जेल सजाय हुनसक्छ, तपाईँलाई समाजमा भएको इज्जत प्रतिष्ठा पनि त सकिने भयो, तपाईँको घर परिवार बिग्रिने भयो, बालबच्चा बिग्रिने भयो। हेर्नु त कति धेरै घाटा हुन्छ। तपाईँले थाहा पाउनुभयो नि है अब त।
त्यसो त हो म्याडम, तर अलिकति घरको त्यो कर्तव्य निर्वाह गर्ने क्रममा चाहिँ अब बुढा भएका बाबुआमा हुनुहुन्छ।
हजुर।
अब बाबुआमासँग पनि राम्रो चाहिँ नि त्यो छैन होइन, व्यवहार राम्रो छैन, बोली पनि मिठो बोली छैन होइन। अब खालि माइत माइत मात्र भन्ने, घरका कुरा जति सबै माइतमा लाने, अब कमताकी मान्छे त होइन, अब ठिकै छ, अब गल्ती भयो भने त है।
यस्तो नि त, हजुरले माया गर्ने भए बोल्नु त, एकचोटि भन्नु त तपाईँका कुरा।
बोल्न दिनु नि। माइत माइत भन्छन्। अस्ति छोराछोरीको फिस तिर्न सकेनन्, मेरा दाजुले ल्याएर तिर्दिनु भयो। दसैँमा टिका थाप्न गएनन्। यो पछ्यौरा अस्ति मलाई भाइ पूजामा देखा, मेरा दाजुले कति गरेका छन्, अनि दाजु देख्न सक्दैन। त्यो बोल्न बाध्य उनैले सिकाए मलाई। कुचोले कि पो हान्थे, कुचोले मैले यसरी छेकेको, म आफू कुटिन्छु भनेर।
त्यही त
यिनका कमजोरी त्यस्ता छन्।
तीर्थरामजी,
बोल्नु
अब हजुरले अब चाहिँ राम्रोसँग तपाईँको श्रीमतीलाई माया गर्नुभयो भने उहाँले पनि तपाईँको घर परिवार सबैलाई माया गर्नुहुन्छ है, सबैलाई सम्मान गर्नुहुन्छ, तपाईँलाई पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि घरायसी समस्या त सल्टिहाल्छ नि। अब के गर्नुहुन्छ तपाईँहरू? एकचोटि मेलमिलाप गर्नुहुन्छ कि कानुनी रूपमा अगाडि बढ्न पनि सकिन्छ? के गर्ने होला एकचोटि सोच्नुहोस् त, बच्चाहरू पनि छन्।
अब त कुट्दिनँ म्याडम, अब कुट्दिनँ। मान्छे अब मान्छे मजाकी पनि हुन् होइन।
हजुर
अब बाले मागिदिएर उहिले चाहिँ बाले मागिदिएर बिहा गरेको हो होइन, चाहिँ चाहिँ पञ्चे बाजा बजाएर है।
मैले पनि बाउले दिएर पोसेको हो, म यहीँ सिकेँ।
अब त्यसो गर्दैन, मलाई अब कानुनको सजायको ज्ञान चाहिँ थिएन होइन।
हजुर,
अब त्यो घरेलु हिंसामा परेछ, अब म त्यस्तो किसिमको नराम्रो मान्छे पनि होइन। अब उनले पनि सुध्रिनु पर्यो, अब अलिकति चोथाले हुनु भएन, मेरा कुरा पँधेरा पँधेरामा साथी सङ्गीसँग के अरे मेलापात घाँस दाउरा गर्न जाँदा गर्नु भएन होइन। म पनि आफ्ना कमजोरीहरू चाहिँ सुधार्छु म्याडम।
ठिक छ। तपाईँहरू दुवैजनाले आफ्ना कमजोरीहरू सुधार्नुहोला है। अनि यतिको राम्रो परिवार छ, बच्चा बच्ची छ, बुढा भएका बाबुआमा पनि हुनुहुन्छ है, उहाँहरू सबैको लागि त तपाईँहरू मिल्नु नै राम्रो कुरा हो नि है। ठिक छ, हामी एकचोटि तपाईँलाई मेलमिलाप गरी हेरौँ, भएन पछि पनि त्यस्तै भयो भने तपाईँ यहाँ जहिलेसुकै आउन सक्नुहुन्छ अथवा हाम्रो 11:45 मा तपाईँले जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ। आजलाई चाहिँ हामी एउटा मेलमिलाप गरौँ है, अनि त्यसपछि अनि हजुरहरूलाई मैले बिदा गर्छु है त।
हुन्छ हजुर म्याडम, एक पेला पानी खान पाए हुन्थ्यो, अब सुकेछ।
पानी खानुहोस् खानुहोस्, पानी खानुहोस्।
हजुर हजुर हजुर।
त्यही मेरो देख्न खालको माया बढ्छ।
ए खाउँ त।
ल ठिक छ, अब मलाई पनि साह्रै खुसी लाग्यो।
हजुर,
तपाईँहरूको आगामी जिन्दगी चाहिँ एकदम सुखमय बसोस्। केही अप्ठ्यारो पर्यो भने हामी छँदैछौँ है त।
हस्,
अब हजुरहरूको मेलमिलापको लागि हामी तल पठाउँछौँ, त्यस पछाडि अनि हजुरहरू जान सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट बिदा गरेँ है त। हस्, धन्यवाद।
हुन्छ म्याडम।
मेल गर्नुभएको थियो। ए ठिक छ। हजुर चाहिँ अभिषेकजी, हजुर ओके। तपाईँहरूको उहाँको अस्ति हामीलाई मेल प्राप्त भएको थियो। त्यस पछाडि अब तपाईँहरू तलको प्रोसेस सकाएर माथि छलफलको लागि आउनु भएको रहेछ। ठिक छ, आज हामी तपाईँहरूको छलफल सुरु गर्छौँ है। यहाँका केही नियमहरू छन्, हजुरहरूले तल पढ्नुभयो होला, मैले दोहोऱ्याउँदिनँ त्यसको चाहिँ। पालो पालो आफ्ना कुराहरू राख्नु होला। सम्झनाजी, हजुर चाहिँ यो राष्टिय महिला आयोगसँग के समस्याले गर्दा यहाँ आइपुग्नुभयो, यहाँबाट के अपेक्षा राख्नु भएको छ? धेरै कुराहरू त इमेलमा पनि छ, तैपनि आफ्ना कुराहरू छोटकरीमा राखिदिनु होला है त।
हुन्छ म्याडम।
सुरु गर्नुहोस्।
हजुर, म खास गरी यहाँनिर म्याडम उहाँले मलाई कुट्नुभयो भनेर आएको होइन।
हजुर
मलाई उहाँले आर्थिक हिंसा पनि गर्नुभएको छैन, खाना लाउन नदिने त्यस्तो पनि गर्नुभएको छैन।
हजुर,
त्यही पनि मलाई यो रिलेसनसिपमा धेरै गाह्रो भइसक्यो म्याडम। म पढे लेखेको मान्छे हो हेर्नु म्याडम। उहाँलाई भेट्दाखेरि नि हामी क्याम्पस पढ्थ्यौँ, उहाँ र म सँगै पढ्थ्यौँ। उहाँले त्यो बेलामा ठुलो सपना देखाउनुहुन्थ्यो, तिमी र म भोलि पर्सि पढ्ने, घर बनाउने, तिम्रो र मेरो परिवार बनाउने भनेर भन्नुहुन्थ्यो। आजकल यस्तो केही छैन म्याडम। हेर्नु, मलाई यस्तो सफोकेसन हुन्छ यो मान्छेले गर्दाखेरि, मलाई त कहिलेकाहीँ डिप्रेसन हुन्छ जस्तो लाग्छ।
नबोल तिमी, बोल्न पाएँ भन्दैमा जे पनि बोल्ने
नरुनु, बिस्तारै बिस्तारै अभिषेकजी, एकदम शान्त भएर बिस्तारै है।
होइन। मैले तिमीलाई डिप्रेसनमै जाने गरी मैले के गरिदिएको छु? मैले तिमीलाई खाना लाउनु दिएको छैन कि जाँड आएर पिटेको छ कि तिमीलाई? हेर्नुहोस् म्याम, हाम्रो इन्टरकास्ट म्यारेज भएको होइन, परिवारको एगेन्स्टमा गएर बिहे गरेँ, 8 वर्ष भयो म्याम।
हजुर, कति वर्ष भयो बिहा गर्नुभएको? हजुर, बच्चा?
नानी पनि छ हाम्रो, 5 वर्षको नानी पनि छ होइन।
हजुर
परिवारको एगेन्स्टमा गएर बिहे गरेको हामीले, उसलाई काठमाडौँ ल्याएँ, यहाँ राखेको छु होइन। म एउटा ब्याङ्कमा जागिर गर्छु, अफिसर हुँ, कमाइ राम्रै छ म्याम, हाम्रो
हजुर
आफ्नो त
मेरो कमाइले पुगेकै छ म्याम। हेर्नुहोस्
कति प्राउडली भन्नुहुन्छ म्याडम म ब्याङ्कमा जागिर खान्छु भनेर। म पनि त सक्थेँ होला नि ब्याङ्कमा जागिर खानलाई। उहाँ र म त एउटै क्लासको क्लासमेटहरू हो। उहाँले पछि मास्टर्स गर्नुभयो, ब्याङ्कको लागि तयारी गर्नुभयो, सबै प्रोसेसमा मैले उहाँलाई चाहिँ सपोर्ट गरेको हो।
हजुर
मैले आफ्नो करियर ल पछि गरौँला भनेर उहाँलाई सपोर्ट गरेँ, त्यस पछाडि त त्यहाँ पुग्नु भयो नि। जब अहिले म गर्छु भनेर भन्दाखेरि मैले चाहिँ किन नपाउने म्याडम?
होइन, तिमीले सपोर्ट गर्यो, म ग्रेटफुल छु त्यसको लागि होइन। तिमीमा क्यालिबर पनि छ, तिमीले जब गरौला होइन। तर अहिले मात्रै म्याम, मैले केही समय तिमी जब नगर होइन, परिवारलाई चाहिँ टाइम देऊ।
हजुर,
तिमीले नानीलाई हेर्नुपर्छ, केयर गर्नुपर्छ। अब स्कुल जाने बेला भयो नानीको, उसको स्याहार सुसार कसले गरिदिने?
म गर्छु भनेर भन्दैछु। नानीको स्याहार सुसार गर्न मेरो मात्र जिम्मेवारी हो, परिवार मेरो मात्र हो र उहाँको होइन।
मैले के चाहिँ जिम्मेवारी निर्वाह गरेको छैन, कमाएर
बिस्तारै
मैले पनि त गरेँ
ल्याएर दिएको छ तिमीलाई।
बिस्तारै शान्त हुनुहोस् प्लिज, एकदम शान्त भएर कुरा गर्नुहोस् है।
मेरो अफिस बाहेकको टाइम मैले परिवारलाई दिएको छु म्याम।
तपाईँहरू राष्टिय महिला आयोगमा हुनुहुन्छ, एकदम शान्त भएर कुरा गर्नुहोस्।
म्याडम।
समग्रमा तपाईँको समस्याहरू मैले बुझेँ है। तपाईँको समस्या चाहिँ तपाईँ कुनै काम गर्न चाहनुहुन्छ, तपाईँको श्रीमान त्यसको इच्छा विपरीत हुनुहुन्छ, एउटा सानो बच्चा छ, परिवार व्यवस्थापन गर्नुपर्ने कुरा छ। तपाईँहरूको समस्या यति होइन त?
हो नि म्याडम, त्यति मात्र समस्या भन्नुहुन्छ। मैले मेरो बाउआमा बुढा भइसक्यो, मैले उनीहरूलाई लु मैले कमाएर ल्याएको 1000 रुपियाँ खर्च गर भनेर दिन सक्ने अवस्था पनि छैन म्याडम। मेरो बच्चालाई त्यो स्नेहाले एउटा फ्रक किन्छ चाहियो भनेर भने, एउटा चक्लेट चाहियो भने पनि मैले यो मान्छेको मुख ताक्न पर्छ।
पानी खानुहुन्छ?
हिजोसम्म पर्दैन म्याडम, हिजोसम्म त्यति धेरै सपना देखाएर बिहे गरेको यो मान्छेले मलाई अहिले म त्यो ऐनामा हेर्छु, त्यो मान्छे छ त छैन नि।
एकछिन नरुनुहोस् त, टिस्यु लिनु
त्यो पहिलाको 8 वर्ष अगाडिको सम्झनालाई मैले मारेर म अहिले छु।
उसले जहिले यस्तै गर्छ म्याम, जहिले यस्तै रुन थाल्छ, आर्ग्युमेन्टको बिचमा रुन थाल्छ।
प्लिज प्लिज प्लिज,
मैले के भन्नु,
म कहाँ जाम त नि, यहाँ पनि रुन नपाउने, तपाईँले मेरो कुरा नसुन्ने
शान्त एकदम।
मैले तिमीलाई के को कमी हुन दिएको छ तिमीलाई?
भएपछि म जाम कहाँ?
उसको बेसिक निड्सदेखि लिएर होइन, उसको लग्जरी इभेन्ट, मलाई यो कपडा चाहियो, त्यो कपडा चाहियो, आज सुनको गहना चाहियो, आज डायमन्ड रिङ चाहियो अरे, मैले सबै ल्याएर दिएको छ म्याम उसलाई। र पनि ऊ चाहिँ 10-15 हजारको जागिर गर्छु भनेर
अनि एउटा कुरा नि सुन्नुहोस् त,
10-15 हजारको जागिर, 10-15 हजारको जागिर भयो नि मेरो योग्यता मेरो क्षमताले खाएको जागिर हो नि, मैले किन नपाउने जागिर गर्नलाई?
मसँग रियली कचकच गर्छ। ए बाबा, तिमीमा छ के
उहाँले सुरुमा स्टार्टिङ गर्दा
ल
क्षमता छ?
कति तलबमा काम गर्नुहुन्थ्यो त?
ठिक छ ठिक छ, प्लिज शान्त हुनुहोस्। मैले तपाईँहरूको कुरा सुने है। अब अभिषेकजी, जस्तो हजुर जब गर्न चाहनुहुन्छ होइन, त्यो तपाईँको चाहे रहर होला चाहे बाध्यता होला, तर तपाईँको सेल्फ रेस्पेक्ट त छ नि त्यसमा है, आत्मसम्मान छ। तर उहाँले घरको काम गर्नुहुन्छ, तर त्यसमा त आत्मसम्मान पनि छैन, त्यसमा आर्थिक पाटो पनि जोडिएको छैन है। अब फेरि अर्को एउटा कुरा के भने, जस्तो तपाईँ काम गर्न पाउनुहुन्छ भने उहाँ पनि काम गर्न पाउनुहुन्छ है। हाम्रो संविधानले चाहिँ सबै नागरिकलाई चाहिँ काम गर्न पाउने अधिकार दिएको छ, त्यो अधिकार कसैले हनन गर्न मिल्दैन।
होइन म्याम, मैले उसले काम गर्नै हुँदैन भनेको छैन है म्याम।
एकैछिन एकैछिन है सर, एकैछिन। र अर्को कुरा, घरेलु हिंसा भन्ने हजुरले सुन्नुभएकै होला, जसले घरेलु हिंसा गर्छ नि उसले सजायको भागीदार पनि हुनुपर्छ। फेरि तपाईँहरू यत्तिको पढे लेखेको मान्छे हुनुहुन्छ।
मैले घरेलु हिंसा गरेको छैन म्याम, मैले उसलाई कुटपिट गरेको छैन। हेर्नु, हाम्रो यही कहिलेकाहीँ हाम्रो आर्ग्युमेन्ट हुन्छ, चर्काचर्की हुन्छ, त्यो घरेलु हिंसा हो जस्तो मलाई लाग्दैन।
घरेलु हिंसा चाहिँ कुटपिट गर्ने, घर निकाला गर्ने, हिंसा गर्ने मात्र त होइन नि। जस्तो अहिले तपाईँले तपाईँको श्रीमतीमाथि गर्नुभएको व्यवहार, यो पनि घरेलु हिंसाको परिभाषाभित्र पर्छ।
ऊ पनि बोल्छ म्याम, घरमा झगडा हुँदा ऊ पनि बोल्छ, म पनि बोल्छु
तपाईँले बोल्नु त
के बोल्न नपाउने कहाँ गएर बोल्ने त नि?
होइन। मैले नबोल भनेकै छैन त, बोलेकै छौ त, घरमा पनि बोलेकै छौ, यहाँ आज मलाई महिला आयोगमा ल्याएर तिमीले बोलेकै छौ, दुनियाँका अगाडि आएर सुनाएकै छौ तिमीले
अब यस्तो तपाईँलाई यहाँ आउँदा असजिलो भएर हामी त
मेरो मेरो कुरा भन्न म कहाँ जाउँ?
होइन।
तपाईँको लागि सहजीकरणको लागि बस्या हो नि।
यहाँसम्म हाम्रो यो नितान्त पर्सनल कुरा हो म्याम होइन। उसले यहाँ महिला आयोगमा आएर सबैलाई सुनाउनु मैले आवश्यकै ठान्दिनँ।
सधैँ यस्तै भन्नुहुन्छ म्याडम, सधैँ।
यस्तो नि त, तपाईँहरूको आपसमा कुरा मिलेको भए हामी चाहिँदैन थियो नि त। तपाईँहरूको आपसमा कुरा मिलेन, उहाँले काहीँ न काहीँ त विकल्प खोज्नुपर्छ, त्यही भएर उहाँ यहाँसम्म आइपुग्नुभयो। हामीले तपाईँको लागि नराम्रो व्यवहार पनि गरेका छैनौँ होइन। तपाईँलाई त सकेसम्म तपाईँहरूको परिवार राम्रो होस्, मिलोस् भन्ने नै हो हाम्रो। तपाईँ त्यसको लागि तपाईँले पनि आफ्नो केही कुराहरूमा सम्झौता गर्नुपर्ने हुनसक्छ, उहाँले पनि गर्नुपर्ने हुनसक्छ। जहाँसम्म उहाँले यतिको पढे लेखेको मान्छेले काम गर्छु भन्दा त तपाईँको घर व्यवहारलाई पनि त सहज हुन्छ त्यो कुराहरू त।
त्यो पोसिबल देख्दिनँ नि म्याम। अहिले नानी चाहिँ 5 वर्षको, अर्को पनि प्लान गर्दैछौँ हामीले। उसलाई मैले 5-6 वर्ष, एट the most 8 years उसलाई मैले घर ल्याइदिन भनिरहेको छु।
8 इयर्स त उहाँको गयो त।
त्यही त। आज 8 इयर्स भनेर भन्नु होला, बाँकी पहिलाको 8 इयर्सदेखि म कुरेर बसिरहेको छु म्याम, अझ 8 इयर्स भनेर भन्दै हुनुहुन्छ, भोलि पर्सि भन्नु होला छोरछोरी ठुलो भइसक्यो तैँले जब किन गर्नुपर्छ भन्नु होला। के मैले कहिल्यै घरबाट बाहिर निस्किन नपाउने हो म्याम? अभिषेकको बुढी र स्नेहाको आमा बाहेक मेरो अरू केही अस्तित्व छैन र?
होइन, तपाईँले एकदम पाउनुहुन्छ। तपाईँको आफ्नो सेल्फ रेस्पेक्ट, आफ्नो नाम पहिचान तपाईँसँग सबैको अधिकार छ। बाँकी कुरा रह्यो तपाईँहरू आपसमा यी कुराहरू नै मिलेन, के गर्नुहुन्छ तपाईँहरू? जस्तो तपाईँहरू आपसमा मिल्नुहुन्छ भने राष्टिय महिला आयोगले तपाईँहरूलाई सहजीकरण गर्छ, तपाईँहरूलाई फलोअप गर्छ। पछाडि पछाडि पनि तपाईँहरूको व्यवहारहरू कस्तो भइराखेको छ हामी पटक पटक बोलाउँछौँ होइन, तपाईँहरूको सम्बन्धमा सुधार भयो कि भएन, कस्तो भइरहेछ। यदि चाहिँ तपाईँहरूको व्यवहार भएन, सकिएन भने चाहिँ कानुनी रूपमा अगाडि बढ्न पनि सकिन्छ, त्यो बाटो पनि छ। अब सकेसम्म हामीले देख्ने चाहिँ बच्चा पनि सानो छ है, तपाईँहरू यत्तिको पढे लेखेको वर्ग हुनुहुन्छ, बुझेको वर्ग हुनुहुन्छ, परिवार भन्ने चिज त मिलाउन पछि त्यही परिवार हो, यो परिवार भइदिएको भए हुन्थ्यो भन्ने दिन पनि नआउला भन्न त सकिन्न। एकचोटि सोच्नु चाहिँ पर्छ, के गर्नुहुन्छ तपाईँहरू,
होइन म्याम, मलाई उसको परिवारको माया नलागेको होइन, माया गर्छु उसलाई र त बिहे गरेँ होइन, र परिवारको माया लागेरै भनेको उसलाई तिमीले आफ्नो टाइम चाहिँ परिवारलाई कन्ट्रिब्युट गर, म जब गर्छु, म कमाएर ल्याएर दिन्छु। र पनि उसले बुझ्दैन म्याम।
अनि मेरो टाइम मेरो लागि नि म्याडम, मेरो टाइम मेरो लागि चाहिँ कहिले आउँछ म्याडम? मैले परिवारलाई त दिएकै छु नि, 8 वर्ष दिइसकेँ जिन्दगीको परिवारै भनेर, 8 वर्षसम्म घुटेर बसिरहेको छु म।
के गर्ने त तपाईँहरू? जस्तो तपाईँहरू एकछिन सोच्न चाहनुहुन्छ भने म तपाईँलाई एकछिन टाइम दिन्छु। तपाईँहरू सकेसम्म तपाईँहरूको यति राम्रो परिवार बिगार्ने हाम्रो मन छैन है।
होइन म्याडम, त्यस्तो केही पनि छैन। मलाई उहाँदेखि समस्या होइन म्याडम, यो बिहेदेखि समस्या होइन, मलाई आफ्नो फ्रिडम चाहिएको हो। यदि उहाँले मलाई जब गर्न दिनुहुन्छ, घरको व्यवहार उहाँले पनि सघाउनुहुन्छ भन्नेछ भने मलाई अरू केही छैन म्याडम, म यही परिवारमा बस्न चाहन्छु।
फ्रिडम फ्रिडम भने जब गरेर के के नगरौँला जस्तो गर्छौ कि तिमी त। जब गर्नु त्यति सजिलो छ र?
घरको काम गर्न पनि सजिलो छैन।
दिनभरि त्यहाँ सिनियरको कचकच सुनेर बस्नुपर्छ, गाली सुन्नुपर्छ, तनाव हुन्छ।
के घरको काम गर्न सजिलो छ भन्नुभएको छ? के घरमा 24 घन्टा घरभित्र बस्न सजिलो छ?
के गर्ने त तपाईँहरूलाई एकछिन सोच्ने टाइम दिउँ या हामी अगाडि बढौँ, के गरौँ?
होइन म्याडम, यदि उहाँले मलाई जब गर्न नदिने नै हो भने अब मेरो मेन्टल हेल्थलाई स्टेकमा राखेर म अगाडि बढ्न सक्दिनँ म्याडम। मैले धेरै सहिसकेँ, मलाई यस्तो गाह्रो भइसक्यो मान्छेले गर्दा।
तिम्रो मेन्टल हेल्थ स्टेकमा छ, मलाई चाहिँ मेन्टल टर्चर भएको छैन। दिनकै साँझबाट अफिस आयो, दिनकै त्यति मात्रै छ म्याम, एभ्री डे एभ्री डे। मलाई चाहिँ टर्चर भएको छैन।
मलाई चाहिँ भएको छैन होला। कहिले सुन्नुहुन्छ मेरो कुरा? म कराइरहेको छु, चिच्याइरहेको छु, त्यही पनि कहिले सुन्नुहुन्छ मेरो कुरा?
ल भयो भयो भयो, प्लिज सुन्नुहोस् त एकैछिन है। यहाँ झगडा गरेर समस्याको समाधान त हुँदैन है। तपाईँहरू घरमा पनि त्यही व्यवहार गर्नुभएको छ, यहाँ आएर पनि त्यही गर्नुभयो भने त समस्या कहाँबाट निस्किन्छ र? सल्युसन त निस्किँदैन, समाधान हुँदैन है। के गर्ने? तपाईँहरू कानुनी रूपमा अगाडि बढ्न चाहनुहुन्छ या म मेलमिलापको लागि प्रोसेस गरौँ, के गरौँ भन्नुहोस् त एकचोटि।
उहाँले मलाई जब गर्न नदिने हो भने म्याडम कानुनी प्रक्रियामै अगाडि बढौँ, तर म आर्थिक रूपमा उहाँसँगै निर्भर हो म्याडम।
हजुर
मलाई म कसरी गर्ने, के गरेर गर्न मिल्छ म्याम, हजुरले भनिदिनु पर्यो।
ठिक छ। तपाईँहरू दुवैजना कानुनी रूपमा अगाडि बढ्न स्योर हुनुहुन्छ?
म स्योर छु म्याडम,
सकेसम्म मिलाउनै भनेर खोजेको हो म्याम, म तर जब गर्नु चाहिँ मैले अप्सन देखिनँ उसको, त्यो पोसिबल छैन।
शर्तसहित त मेलमिलाप हुँदैन होइन? ठिक छ। सम्झना चाहिँ राष्टिय महिला आयोगमा चाहिँ घरेलु हिंसामा परेका होइन, आर्थिक स्तर चाहिँ एकदम निम्न भएका महिलाहरूको लागि चाहिँ कानुनी रूपमा यदि अगाडि बढ्ने अवस्था आयो भने उहाँहरूलाई चाहिँ कानुनी सहायता दिन सक्ने व्यवस्था चाहिँ छ। तपाईँ त्यसको लागि त्यो आवश्यकता तपाईँको हो कि होइन?
एकदम एकदम आवश्यकता छ म्याडम। म कानुनी सहायताको तर्फबाट नै अगाडि बढ्न चाहन्छु।
ठिक छ। त्यसको लागि केही डकुमेन्टेसनका कामहरू हुन्छ, त्यसको लागि तपाईँले हामीलाई सहयोग गर्नुहोला। त्यस पछाडि हामी तपाईँलाई कानुनी रूपमा अगाडि चाहिँ बढाइदिन्छौँ। तपाईँहरू त्यसमै सन्तुष्ट हुनुहुन्छ भने अब हामीले पनि जबरजस्ती गर्न त मिलेन नि, होइन? ठिक छ। तपाईँको लागि हामी कानुनी प्रक्रियामा अगाडि बढाउनको लागि कुरा गरौँला। यहाँसम्म आइदिनु भयो, हामीलाई विश्वास गरिदिनु भयो, यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको लागि हामी छौँ है त। हस्, हुन्छ, मैले आजलाई तपाईँहरूलाई बिदा गरेँ है त। हुन्छ।